पहिलो कोरिन्थी 12 अध्यायलाई हामी खोल्न लागिरहेको छौँ। हामी यो दोस्रो सेसन भन्दा पनि हुन्छ, हामी दोस्रो सेसनमा छौँ। मैले अघि बिहानी निस्र चाड अनि झुप्रोबासको चाड, अगौटे फलको चाड भन्ने बारेमा मैले प्रचार गरिरहेको थिएँ भने अहिले म तपाईँहरूको माझमा आत्माले पवित्र आत्माको वरदान के के हो भन्ने बारेमा म तपाईँहरूको माझमा बोल्न गइरहेको। अघि मलाई सोध्दै हुनुहुन्थ्यो है, हामी अन्य भाषा के हो, पवित्र आत्माको वरदानको बारेमा सोध्दै हुनुहुन्थ्यो। अनि त्यसै कारणले गर्दा म तपाईँहरूको माझमा पवित्र आत्माको वरदानको बारेमा म बोल्न गइरहेको छु। पवित्र आत्माको वरदान के हो, पवित्र आत्माको वरदानले के गर्छ अनि तपाईँ र म कसरी भरिनुपर्छ। वरदान सबै भिन्दै भिन्दै किसिमका वरदान छ, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। अघि मलाई भन्दै हुनुहुन्थ्यो के तपाईँले हामीले बोलेको अन्य भाषा बुझ्नुहुन्छ? अन्य भाषा बोल्ने अनि बुझ्ने वरदान पनि हुन्छ। अन्य भाषा अर्कै हो, कसैले पनि बुझ्दैन। अर्को अन्य भाषा हुन्छ, त्यसको उल्था गर्न सकिन्छ। सम्झिदिउँ, अब सुभाषले अन्य भाषा बोले अरे, विवेकको जीवनमा केही दुर्घटना घट्नु आँटेको छ अरे, हाम्रो सुभाषले अन्य भाषा बोलेर प्रार्थना गर्यो, कसैले पनि बुझेन। त्यसको प्रत्युत्तर बुझ्नको लागि चाहिँ या सुभाषलाई दिन्छ या कसैकोमा त्यो वरदान एक्टिभ भएको हुन्छ, उसले उल्टा गर्न सकिन्छ। त्यो चाहिँ पवित्र आत्माको अन्य भाषाको उल्टा गर्ने वरदान हो। अनि बाइबलमा धेरै विभिन्न प्रकारका हुन्छ, तर तपाईँ र मैले अन्य भाषा बोल्यो भने त्यो अरूले बुझ्नै पर्छ भनेर पनि छैन। फेरि धेरैजनाले भन्छ चर्चमा अन्य भाषा बोल्छ भने बुझ्ने हुनुपर्छ, उल्टा गर्ने हुनुपर्छ, नभए नबोल्नु भन्छ। तर बाइबलले त्यसो भनेको छैन। अन्य भाषाले बोल्नेले परमेश्वरसित बोल्छ, मानिसहरूसित होइन भनेको छ। अन्य भाषा बोल्ने चाहिँ मान्छेले बुझ्नै पर्छ भन्ने पनि छैन। आराधनामा, प्रशंसामा, प्रार्थनामा, समूहमा तपाईँले बोल्न सक्नुहुन्छ, त्यो बुझ्नै पर्छ भन्ने छैन। तर कसैको मेसेज छ भने परमेश्वरले कसैलाई खटाउनुहुन्छ। अनि तपाईँ र मैले बुझ्नु जरुरी छ कुन चाहिँ परमेश्वरबाट आएको अन्य भाषा हो। दुष्टले पनि अन्य भाषा बोल्छ, तर त्यसले एक्टिङ गरेको मात्रै हो। जसले सिकेको अन्य भाषा बोल्छ, रिबा बाबा बाबा मात्रै भन्छ, त्यहाँदेखि कहिले पनि माथिको शब्द बोल्न सक्दैन। तर त्यहाँदेखि माथि पनि शब्द छ। परमेश्वरले दिन प्रतिदिन तपाईँले जतिको अन्य भाषामा प्रार्थना गर्नुहुन्छ त्यति नै तपाईँको माथि अन्य भाषाको शक्ति बढ्दै जान्छ। तपाईँले नेपालीको प्रार्थना गर्नुभयो भने, नेपालीमा प्रार्थना गर्नुभयो भने सारा संसारको प्रार्थना गर्दा 2 घन्टामा सक्नुहुन्छ। तर पवित्र आत्माले भरेर अन्य भाषाको साथमा प्रार्थना गर्नुभयो भने तपाईँले 15 घन्टा 20 घन्टा प्रार्थना गरेको समय बितेको थाहा पाउनुहुन्न। त्यो चाहिँ पवित्र आत्माले गर्दा। एउटा शारीरिक प्रार्थना, एउटा आत्मिक प्रार्थना हुन्छ। अनि तपाईँ र मैले आत्माद्वारा पनि प्रार्थना गर्नुपर्छ। परमेश्वरले शैतानसित लड्नको लागि 5वटा किसिमका वरदान दिएको छ। 5वटा वरदान दिएको छ भने कवच पनि त्यतिवटै दिएको छ। जतिवटा वरदान छ त्यतिवटा नै परमेश्वरले सुरक्षाको वरदान दिएको छ। आत्मामा भएर प्रार्थना गर्ने भनेको छ। हामीले आत्मामा भएर अन्य भाषा दिन प्रतिदिन आत्मामा, हाम्रो लिडरहरूको निम्ति अगुवाको लागि प्रार्थना गर्ने वरदान, निरन्तर प्रार्थना गर्ने वरदान, वचनलाई दाबी गरेर गर्ने वरदान, अनि हरेक किसिमका वरदानहरू छ। त्यसरी नै सुरक्षाको लागि कवच छ, मुकुट, मुक्तिका टोप, विश्वासको छातीपाता, विश्वासको वचन तरवार, सुसमाचारको जुत्ता, धार्मिकताको पटुका, यी शब्दहरू छन्। त्यति चाहिँ सुरक्षाको लागि हो। त्यसरी नै लडाइँ गर्ने वरदान पनि छ। तर तपाईँ र मैले लडाइँ गर्ने वरदान चलाएको छैन। 5 मिनट प्रार्थना गरे नै विश्वासी निदाउँछ, तर निरन्तर प्रार्थना, निरन्तर प्रार्थना, आत्मामा भएर प्रार्थना, तपाईँ हर क्षण प्रार्थना गर्न सक्नुहुन्छ। अरूको घरमा गएर समय बिताउनु भन्दा, तपाईँले फाल्टो कुरामा बिताउनु भन्दा, तपाईँले घाँस काट्दै गरेको बेला पनि अन्य भाषा बोल्न सक्नुहुन्छ।
खाना पकाउँदै गरेको बेलामा पनि तपाईँले आत्मामा भएर प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको आत्मा बलियो हुन्छ। आमेन। पहिलो कोरिन्थी 14, पहिलो कोरिन्थी 2:4 यही कुरा भनिरहेको छ। आत्मामा भएर भरिने वरदानको बारेमा बताएको छ। अनि तपाईँ र म आत्माले भरिनु जरुरी छ। तपाईँ र म आत्माले जबसम्म भरिँदैन तबसम्म मण्डलीमा ठुलो शिक्षा अनि साथै आत्मिक कुरा हुन गाह्रो पर्छ। जति बेला आत्मिक कुरा हुँदै जान्छ, शैतानले पनि तपाईँलाई पहाड गर्दै जान्छ। रम रक्सी खाने, बदमास, प्रार्थनै नगर्नेलाई कहिले पनि केम गर्दैन। अलरेडी त्यो त दुष्टकै हो, अलरेडी त्यो त शैतानको भइसकेको छ। तर जसले निरन्तर प्रार्थना गर्छ, जो फास्टिङ बस्छ, जसले अगुवालाई आदर गर्छ, चाहे सानो होस् कि ठुलो होस्। कतिले भन्छ यो मोटे यो पुड्केलाई म के आदर गर्नु, तर परमेश्वरले चुनेको छोरालाई, परमेश्वरले चुनेको दासलाई आदर गर्नु जरुरी छ। जसले आदर गरिन्छ उसले आदरको वचन दिइनेछ, जसले आदर गरिन्छ उसलाई आदरको आशिष दिन्छ भनेर बाइबलले बताएको छ। तपाईँले कसरी आदर गर्दै हुनुहुन्छ? पहिलो कोरिन्थी 14 अध्याय, पहिलो कोरिन्थी 12 अध्यायको म 4 पढ्दैछु। 12 अध्यायको 4 अघि नै मैले निकाल्नु भनेको थिएँ। वरदानहरू भिन्दै भिन्दै किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनी नै परमेश्वरले हरेकलाई ती काम गर्न प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्न, कसैलाई उनी नै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्न, कसैलाई उनी नै पवित्र आत्माद्वारा विश्वास गर्न, कसैलाई उनी नै एउटै पवित्र आत्माद्वारा रोग निको पार्नलाई वरदानहरू दिएका छन्। 10 एकछिनबाट म पढ्छु। यहाँ हरेकलाई भिन्दै भिन्दै वरदान दिएको छ, तर नम्बर 1 पवित्र आत्मा तपाईँकोमा आएको छ भनेर प्रमाण त यसले दिन्छ अन्य भाषाद्वारा। जसलाई पनि अन्य भाषाद्वारा पवित्र आत्मा आएको छ भनेर आउँछ नि, त्यतै अन्य भाषाद्वारा। कतिजना विश्वासीहरूलाई विश्वासै लाग्दैन प्रभुले काम गर्नुभएको, किन भन्दा उसकोमा पवित्र आत्माको वरदान छैन। यहाँ बाइबलले भन्छ विश्वास पनि पवित्र आत्माको वरदान हो। कसैलाई हर किसिमको भाषा बोल्न, कसैलाई विवेकका कुराहरू, ज्ञानका कुराहरू बोल्न, कसैलाई गिफ्ट अफ नलेजको। पवित्र आत्माले मलाई एक समय एउटा ठाउँ लानुभयो। एकजना मानिस, एकजना भाइ थियो, लगभग 11-10 वर्षको भाइ, उसको खुट्टामा पुरा चोट लागेको रहेछ। प्रार्थना गरिदिनु भने उसको दिदीलाई पठाइरहेछ। भाइको लागि प्रार्थना गरेको दिदीको लागि पो पवित्र आत्मा बोल्नुहुन्छ। त्यो बहिनीले उसो भन्दै थियो, घन्टेको प्रार्थना गर्दाखेरि पनि जाति हुन्छ, प्रार्थना गर्दा कहाँ जाति हुन्छ, दबाई लाउनुपर्छ भनेर भन्दै रहेछ। पवित्र आत्मा मसित बोल्नुभयो, बहिनी तिमीले पवित्र आत्मालाई शङ्का गर्दैछौ, तिमीले यो कुरा भन्दैछौ भनेको। त्यो बहिनी त्यहीँनिर घुँडा टेकेर धुरु धुरु रुयो। ऊ चाहिँ नन क्रिस्चियन थियो, यीशुलाई विश्वासै गरेको थिएन। भन्न खोजेको तपाईँले भित्र के कुरा सोच्दै हुनुहुन्छ, पवित्र आत्माले त्यो कुरा पनि बोल्न दिनुहुन्छ, त्यो कुरा पनि बोल्न दिनुहुन्छ। एकजना आमाले के पो गर्छ भनेको त, तपाईँ फास्टिङ प्रार्थना जानु भएन? हजुर म त गइनँ, अलिकति भ्याइनँ अरे। अनि मैले अचानक कस्तो भयो मनमा, ए तपाईँले फास्टिङ त बस्नु नै भएन, बिहान 11सम्म बसेको फास्टिङ, तपाईँले त सेलरोटी खाउनु भयो है भनेको। त्यो आमा रातै भयो, अनुहार एकदम रातै भयो, रुनु र हाँस्नु भयो। अनि कसरी थाहा पाउनु भयो भने, तपाईँ क्रिस्चियन भएर पनि तपाईँले त्यसो भन्नुहुन्छ, मसित आत्मा बोल्यो। त्यो आमाले गवाई धेरैजनालाई दियो। हाम्रो आर्यन सरले त सबै कुरा थाहा पाउनुभयो, मैले सोचेको कुरा उहाँले बोल्नुभयो भने त्यतै विवेकको वरदान हो।
हालेलुया। तपाईँ र मलाई परमेश्वरले वरदान दिनुभएको छ। अब भूत आत्माले चलाएको कि आत्माले चलाएको, कसरी छुटाउनु पर्ने, यो पनि आत्मा छुटाउने वरदान तपाईँ र मलाई दिनुभएको छ। आत्मा छुटाउने वरदान नम्बर 1 तपाईँ र मैले मण्डलीमा माग्नु जरुरी छ। आत्मा छुटाउने वरदान, आत्मा छुटाउने वरदान तपाईँ र मलाई चाहिन्छ। मण्डलीमा आत्मा छुटाउने वरदान छैन भने गडबडी मचिन्छ। सुभाष, तिमीले गल्ती गर्यौ, पाप गर्यौ, तिमीले पश्चाताप गर भनेर भन्ने काम मेरो, तर उसलाई पश्चाताप गरेर क्षमा दिने त काम मेरो होइन, त्यो चाहिँ परमेश्वरको हो। कसरी छुटिन्छ? आत्मा छुटाउने वरदान मण्डलीमा हुनु जरुरी छ। दर्शन त देख्दैछ, के खालके दर्शन देख्दैछ? पवित्र आत्मा बोल्यो भनेर बोल्छ, तिमी भोलि झापा गएर प्रचार गर्नु भनेर, तिमी झापा जाऊ गएर प्रचार गर भने। अब मोरङबाट तपाईँ अब यो ठाउँमा होइन, मोरङ उलाबारी आइताबारीमा छ तपाईँ, झापाको बिर्तामोड भन्ने ठाउँमा गएर प्रचार गर भनेर आत्माले तपाईँ जानुभयो अरे, तर पवित्र आत्माले एक हप्ता बाद जा भन्यो भने के गर्ने? तपाईँ त घरबाट निक्लिसकेको हुन्छ। त्यो थाहा गर्नुपर्छ। आत्मा छुट्याउने वरदानले त्यो कन्सेप्ट दिन्छ। मैले रबिन होइन, रबिनको लागि मैले प्रार्थना गरेँ अरे, रबिन त आत्माले भरिएर ओ पुरा बोल्दैछ अरे अन्य भाषा, रबिनले नाना किसिमको गर्दैछ अरे। आत्मा छुटाउने वरदान चाहिन्छ। पवित्र आत्माले कि अर्को आत्माले हामीले छुटाउनु जरुरी छ। त्यतै आत्मा छुटाउने वरदानले सक्छ। रोगी निको पार्ने वरदान, पवित्र आत्मा एउटै हुनुहुन्छ है, राम्रोसितले बुझ्नुहोस्। पवित्र आत्मा एउटै छ। अन्य भाषा बोल्ने पनि त्यही हो, रोगी निको पार्ने पनि त्यही हो, विवेकको वरदान बोल्ने पनि त्यही हो, भाषा छुट्याउने त्यही हो, आत्मा छुट्याउने वरदान त्यही हो, अन्य भाषा बोल्ने वरदान त्यही हो। वरदान भिन्दै भिन्दै छ, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। अघि मलाई भन्दै हुनुहुन्थ्यो हाम्रो यहाँ साइलीले होइन, साइलीले त सोधेको त, साइली कि काइली, उसले मलाई भन्दै थियो म अन्य भाषा बोलेँ भने तपाईँले छुटाउन सक्नुहुन्छ? अन्य भाषा बोल्यो भने उहाँले बोल्यो भने म 100% भन्न सक्दिनँ, तर आत्माले दोहोऱ्यायो भने हामी छुटाउन सक्छौँ। किन भन्दा कसैको मेसेज छ भने, वर्सिप हुँदैछ, आराधना हुँदैछ, अन्य भाषा बोलिन्छ, त्यो डाइरेक्ट कनेक्सन परमेश्वरसित हुन्छ, कसै मान्छेले बुझ्दैन। न त डाइरेक्टर, न त रेभुलेन, न त हाफ ब्रेन, न त कसैले पनि छुटाउनु सक्दैन। तर आत्माबाट हो भने, जसमा कि कसैको लागि सन्देश छ भने त्यतै बोल्न सकिन्छ। सम्झिदिउँ, अब हाम्रो यहाँनिर राजेन भाइले अन्य भाषा बोल्यो अरे, यहाँ हाम्रो यहाँनिर सारा दिदी होइन, सारा दिदीले पुरा शङ्का गर्दैछ अरे, अन्य भाषा बोल्दैछ, उहाँले शङ्का गर्दैछ। अहिले गरेको छैन होला, इक्जाम्पल मात्रै दिएको है। शङ्का गर्दैछ अरे, के गर्दैछ थाहा छैन। म त छड्के पनि दिन्छु नि फेरि। शङ्का गर्दैछ अरे, अनि उहाँले अन्य भाषा बोल्दै गरेको बेलामा त्यो मेसेज छ भने छुटाउन सकिन्छ। सारा दिदी, तपाईँले परमप्रभुलाई जाँच्दै हुनुहुन्छ, परमप्रभुलाई शङ्का गर्दै हुनुहुन्छ, होसियार बस्नुहोस्। अन्य भाषा अनि पवित्र आत्मालाई झुक्काउने, पवित्र आत्मालाई सन्त दिने पाप क्षमा कहिले पनि छैन। म माथि विश्वास नगर्नुहोस्, के पनि छैन। परमेश्वरमाथि विश्वास नगर्नुहोस्, के पनि छैन। पवित्र आत्मामाथि विश्वास गर्नु भएन भने, शङ्का गर्नु भएन भने उसको घर बिलिबाट हुन्छ। धेरै छ थरीका कुराहरू हाम्रो गाउँमा विभिन्न मानिसहरूले शङ्का गरेर धेरै छ। हामीले अन्य भाषा बोल्दा दोसाउने मान्छेहरूको घरमा एक एक घटना घटेको छ। एउटा घर छ, एउटा घरमा नि पहिला बाउ मर्यो, त्यहाँदेखि आमा मर्यो, त्यहाँदेखि काका मर्यो, उसको घर, उसको बुढीले डिभोर्स दियो, घर बाङबुङ भयो, सबै खतम भएर गयो पवित्र आत्मालाई विरोध गरेर। बाइबलले त्यही भनेको नि, पवित्र आत्मामाथि विरोध गर्नेलाई कदापि क्षमा छैन। पवित्र आत्मा एउटै हुनुहुन्छ। म यहाँ 10 पढ्दैछु। कसैलाई आचारमा काम गर्ने कसैलाई आचरमा काम गर्नेहरू गर्न, कसैलाई अगमवाणी बोल्न, कसैलाई किसिम किसिमका भाषाहरू बोल्न, कसैलाई चाहिँ भाषाहरू अर्थ खोल्न। म 11 एकछिनबाट पढ्छु। कसैलाई आचरमा कामहरू गराउन, अगमवाणी बोल्न, कसैलाई आत्माहरू छुटाउन, कसैलाई भने किसिम किसिमका भाषाहरू बोल्न, कसैलाई चाहिँ भाषाहरूको अर्थ खोल्न। अघि मैले जे कुरा तपाईँहरूलाई भन्दैछु यहाँ लेखेको छ, अन्य भाषाको अर्थ खोल्न, कसैलाई भाषाहरू बोल्न, होइन, कसैलाई भूत लागेको छ अरे राई लिम्बूको भाषा, कसैलाई शेर्पा तामाङको भाषा, गुरुङको भाषा, तर म चाहिँ तामाङ भएर मलाई लिम्बू भाषा आउँदैन अरे, राई भाषा आउँदैन अरे, तर ऊ चाहिँ भूत लागेको छ, उसले राई भाषाबाट उसले भन्दैछ भने पवित्र आत्मा आउनुहुन्छ ममा, अनि मैले लिम्बू राई भाषा बोल्न सक्छु। तर जसरी पवित्र आत्मा जानुहुन्छ म बुझ्दिनँ पनि, बोल्न पनि सक्दिनँ। अस्ति त्यही भयो नि, होइन? हो कि होइन? अस्ति एकजनाले शेर्पा भाषाबाट पुरा बोल्दै थियो, जब पवित्र आत्मा म माथि आउनुभयो उसको भाषा बोल्यो, उसलाई निकाल्नेमा पवित्र आत्माले मद्दत गर्नुभयो। तर म अहिले मलाई बोल्नुलाई म सक्दिनँ नि त, किन भन्दा त्यति बेला जब जरुरत पर्छ तब पवित्र आत्मा सहायता गर्न आउनुहुन्छ। यहाँ त्यही हो, भाषा भाषाको अर्थ खोल्न, भाषा भाषालाई बोल्नको लागि सहायता पुगाउनु, अगमबानी बोल्नको लागि। तर पवित्र आत्मा एउटै हुनुहुन्छ नि। फेरि म आर्यन मोक्तारकोमा पनि त्यही पवित्र आत्मा हो, यहाँ गुराँसकोमा पनि त्यही पवित्र आत्मा हो, पूर्णकोमा पनि त्यही पवित्र आत्मा हो, यहाँनिर हाम्रो कोपिला दिदीकोमा पनि त्यही पवित्र आत्मा हो। तर वरदान भिन्दै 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 छ। आमेन। तर यी सबै उनी एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसारका वरदान दिनुहुन्छ। तपाईँ र मैले वरदान माग्न पनि पर्छ। प्रभु मलाई अर्थ खोल्ने, प्रभु मलाई ज्ञानको वरदान, प्रभु मलाई अगमबानी बोल्न, मलाई भाषा छुट्याउने वरदान, मलाई चिना चमत्कार गर्ने वरदान, मलाई अन्य भाषा बोल्ने वरदान, मलाई विश्वासको वरदान तपाईँलाई मैले माग्नु जरुरी छ। आमेन। तपाईँ र मैले अन्य भाषा पवित्र आत्माको वरदान माग्नुपर्छ अनि मण्डलीमा प्रभुले काम गर्न सक्नुहुन्छ। म आशा गर्छु अबको केही समयको बादमा हरेकमाथि पवित्र आत्माले काम गर्नुहुन्छ। तर तपाईँ तयारी हुनुहोस्। अबको 10 दिनको बादमा हामी फास्टिङ बस्दैछौँ। तपाईँ निरन्तर निरन्तर प्रार्थना गर्नुहोस्, केही नभन्नुहोस्, प्रभु मलाई तपाईँको आत्माले छुनुहोस्, मलाई तपाईँको वरदानले भर्नुहोस्। जब तपाईँको आत्माले तपाईँ भरिन्छ नि, यो ओर्लाबारी वार्ड नम्बर 1, यो आइतबारे, यो मोरङ जिल्ला, नेपालमा भएको जति जिल्लाहरू छ, तपाईँ हरेक ठाउँमा गएर प्रचार गर्न सक्नुहुन्छ। आत्माले तपाईँलाई सहायता पुगाउँछ। तर तपाईँले भन्नुपर्छ, मलाई तपाईँको आत्मा दिनुहोस्। आमेन। हाम्रो सुभाष भाइसित झन् धेरैचोटि प्रभु बोल्नु भएको छ मद्वारा। मैले सुभाषलाई भनेको छु, प्रभुले एक एकवटा ठाउँ, एक एकवटा जग्गा राखिदिएको छ, त्यो जग्गा त चिन्नु जरुरी छ। आमेन। म यही कुरा भन्न चाहन्छु। बुझ्नुभयो? धन्यवाद छ, धन्यवाद छ।